संविधान निर्माता बाबासाहेब भिम राव अम्बेदकरको आज पुण्यतिथि। यसै अवसरमा भिम आर्मी तथा अनुसूचित जाति संयुक्त मञ्चले संयुक्त रूपमा सुकुना स्थित बाबासाहेब अम्बेदकरको शालिगमा एक श्रद्धाञ्जली सँगै सरसफाई कार्यक्रम आयोजना गरियो। कार्यक्रममा भिम आर्मी सँगै अनुसूचित जाति संयुक्त मञ्चका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। आगामी 22 डिसेम्बरमा हुने राष्ट्रिय अधिवेशनमा सम्पूर्णलाई उपस्थितिको आह्वान पनि गरियो। स्मरण रहोस्, आजको दिनमा वर्ष 1956मा बाबासाहेब भिम राव अम्बेदकरको निधन भएको थियो भने यस दिनलाई महापरिनिर्वाण दिवसको रूपमा पनि मनाइने गरिन्छ।
नमस्कार, म अविनाश मोते र विशेष गरेर हामी आज बाबासाहेब अम्बेडकरज्यूको जुन हाम्रो संविधान बनाउनु भएको छ, उहाँले संविधानको रचयिता हाम्रा वरिष्ठ एकदमै हाम्रो अति प्रिय बाबासाहेब अम्बेडकरज्यूको आज पुण्यतिथि रहेकोले आज हामी सुकुनामा संयुक्त मञ्च, अनुसूचित जाति संयुक्त मञ्च एवं भीम आर्मीका सम्पूर्ण सदस्यहरू आएर यहाँ जुन सुकुनामा स्ट्याचु लगाइएको छ, उहाँको स्ट्याचुमा आएर हामीले माला एवं खदा लगाएर हामीले उहाँलाई एउटा पुण्यतिथिमा हामीले सम्झना गरेका छौँ। त्यसर्थ आज हामी यहाँनिर सुकुनामा सम्पूर्ण तरिकाले हामीले आज सरसफाइहरू गरेर यहाँनिर आज हामी आइपुगेको छौँ।
आज अति नै अस्पिसियस डे, पुण्यतिथि हाम्रो बाबासाहेब अम्बेडकरज्यूको। उहाँको then हाम्रो सोसाइटीमा विशेष गरी हामी अनुसूचित जाति र जनजातिमाथि जुन छ यो प्रशंसनीय छ, धेरै नै प्रशंसनीय छ। र आउनुहोस्, आजको यो पुण्यतिथिमा उहाँलाई हामीले स्मरण गरौँ र उहाँको then र उहाँको कृतिहरू जुन छ त्यसलाई हामीले पनि अनुसरण गर्ने चेष्टा गरौँ। धन्यवाद।
विशेष है आज यस बाबासाहेब अम्बेडकर जो भारतको संविधान निर्माता र अनुसूचित जाति साथै भारतभरिका जति पनि हाम्रा जनताहरू छन् उहाँहरूको सबैको संविधान निर्माता कानुनविद् हाम्रो बाबासाहेब भिम राव अम्बेडकर आज यस पुण्यतिथिमा जुन उहाँले भारतभरि छरेर बसेका हाम्रा भारतवासीलाई जुन प्रकारले एउटा then दिनुभएको छ र त्यसले गर्दामा आज उहाँको पुण्यतिथिलाई हामी कदापि बिर्सन सक्दैनौँ। र आजको यस पुण्यतिथिमा हाम्रा सबै यहाँका हाम्रा आज अलिकति मात्रै हाम्रा संस्थाका दाजुभाइहरू भेला भएर हामीले उहाँको पुण्यतिथि स्मृतिमा फुलमाला चढाउन सक्यौँ र आउनेवाला दिनमा हामी उहाँको जन्म उत्सव एकदमै राम्रोसँगले मनाउने। विशेष गरी यसै सिलसिलामा है यो 22 डिसेम्बरको दिन अनुसूचित जाति हाम्रो कामी दमाई सार्कीलाई लिएर यहाँ सुकुनामा एउटा राष्ट्रिय स्तरको अधिवेशन गर्न लागिरहेका छौँ र यसमा हामीले सबै हाम्रा अनुसूचित जातिका सदस्यहरूलाई निमन्त्रणा गरेका छौँ र कतिले निमन्त्रणा पाएका छैनन् होला र कतिले सूचना पाएको छैनन् भने पनि अब यसले सूचना पाए भने तपाईँहरू जसरी भए पनि निम्तो पाए पनि नपाए पनि जसरी भए पनि तपाईँहरू 22 तारिकको दिन चाहिँ हामी सुकुनामा यहाँ आइदिने हामी एकदमै नम्र निवेदन गर्दछौँ। डुवर्स साथै खरसाङ, कालिम्पोङ, मिरिकदेखि लिएर सिलगढीदेखि लिएर डुवर्स है जति पनि हाम्रो छोडेको जति पनि भेगहरूमा छ, सिक्किमदेखि लिएर हाम्रो आसाम, गुवाहाटीदेखि लिएर कलकत्ता, दिल्ली, बम्बई जहाँ जहाँ बस्नुभएको छ भारतभरि छरिएर बस्नुभएका हाम्रो अनुसूचित जातिलाई हामी 22 डिसेम्बरको दिन महाराष्ट्रिय अधिवेशनमा चाहिँ एउटा हामी यहाँबाट एकदमै निमन्त्रणा सहृदय निमन्त्रणा गर्दछौँ। तपाईँहरूलाई त्यस दिन 9 बजी सुकुना खेल मैदानमा हामीले आइदिने यहाँबाट विनम्र निवेदन गर्दै म सानो भनाइलाई यहीँ शेष र आउनेवाला दिनमा हामी उहाँको जन्म उत्सव एकदमै राम्रोसँगले मनाउने यहाँबाट हामी वचन दिँदै यहाँ सानो दुई शब्द यहाँ हाम्रो सरले पनि राखिदिने म यहाँबाट।
नमस्ते। भारतको संविधान निर्माता साथै संसारमा पढेको व्यक्तिभरिमा सबैभन्दा पढेको व्यक्ति र उहाँको देनहरूलाई हामीले बिर्सेको छैनौँ र हामीहरू All India Scheduled Caste Association को तर्फबाट र सबै महानुभावहरू हामीहरू उहाँको जन्म पुण्यतिथिमा उपस्थित हुनु पाएँ, योभन्दा नि खुसी कुरो। र अर्को साल अझ यहाँ हामीहरूले चाहिँ योभन्दा पनि बढी हिसाबले चाहिँ हामीले अर्को पुण्यतिथि अझै मनाउनु पाऊँ भन्दै म मेरो सानो।